नमस्ते एभ्रिवान, साथीहरूलाई गुड इभिनिङ है। सम्पूर्ण साथीहरूलाई स्वागत छ। भारी सङ्ख्यामा चाहिँ लोकसेवा आयोगले सङ्घीय नासोको विज्ञापन गरिसकेको अवस्था छ। कहिले आउँछ विज्ञापन भन्दा भन्दै आइसक्यो होइन। त्यो कारणले गर्दा अब तपाईँहरूको ढिला गर्ने समय छैन। पढाइ सेवामा तिनवटै पेपर है, नासोको तिनवटै पेपरको विशेष गरी प्रशासन समूहको कक्षा आजदेखि सुरु भइसकेको छ। तपाईँहरूलाई पूर्व जानकारी दिए अनुसार 5:30 बजेदेखि रिटर्नको, 7:30 बजेदेखि आइक्यूको र 8:30 बजेदेखि चाहिँ बेलुका तपाईँहरूको जीकेको ओरिएन्टेसन क्लास हुन्छ, डेमो क्लास हुन्छ भनेर हामीले जानकारी दिएका थियौँ। सोही अनुरूप तपाईँहरूलाई चाहिँ अहिले रिटर्नको ओरिएन्टेसन क्लासका लागि सर उपस्थित हुनुभएको छ। मैले थोरै तपाईँहरूलाई जानकारी दिएँ र पढाइ सेवामा हामीले आज चाहिँ यो नासुको विज्ञापन भएको दिनको अवसरमा विशेष अफर पनि छ। तपाईँहरूलाई मैले धेरै टाइम लगिनँ, 1 मिनटको टाइम लिएँ। त्योभन्दा पछाडि सरले तपाईँहरूलाई चाहिँ ओरिएन्टेसन क्लास आजको न्यू क्लास सुरु गरिहाल्नुहुन्छ। तपाईँहरूको चाहिँ 2081 फागुन 17 गते फर्स्ट पेपरको इक्जाम रहेको छ भने वैशाख 13 गते सेकेन्ड पेपर र क्रमश रूपमा न्याय, प्रशासन, लेखा, राजस्व र परराष्ट्रको 14, 15, यसै गरेर 16, 17 र 18 गते क्रमश रूपमा तपाईँहरूको छ। यो तपाईँले हेरिहाल्नुहुन्छ। र विशेष गरेर अब पढाइ सेवामा विशेष अफरका साथ भारी सङ्ख्यामा विज्ञापन आइसकेपछि भारी सङ्ख्यामा तपाईँहरूको छुटसहित जीके आइक्यूको तपाईँहरूको 4000 फी स्ट्रक्चरमा आज एडमिसन गर्ने साथीलाई 2500 मात्रै, न यो हिजो थियो न भोलि हुनेछ, आजका लागि मात्रै तपाईँहरूको 2500 छ। नासो अथवा खरिदार, नासोको तिनवटै पेपर र खरिदार तिनवटै पेपर हाम्रो अरू बेलाको समयको 10,000 फी स्ट्रक्चरमा आजका लागि 5000 मात्रै यो जुन विज्ञापन भएको अवसरको दिनमा रहेको छ भने नासो खरिदार दुवैको तपाईँहरूको चाहिँ 8000 मात्रै फी स्ट्रक्चर तोकेका छौँ आजका लागि। अन्य कुराहरू म तपाईँलाई रेगुलर क्लास सकिसकेपछि पनि राख्नेछु। आजका लागि तपाईँहरूले चाहिँ अब यदि यो चाहिँ अफरमा यदि एडमिसन गर्न चाहनुहुन्छ भने पढाइ सेवामा अथवा यहाँ दिएका नम्बरहरूमा चाहिँ एडमिसन कल गरेर एडमिसन लिइहाल्नुहोस्। र तपाईँहरूको अब ओरिएन्टेसनका लागि आज तपाईँलाई रिटर्नमा सहजीकरण गर्नका लागि, लिखित पत्रमा सहजीकरण गर्नका लागि दुर्गा सर उपस्थित भइसक्नु भएको छ, लेखा अधिकृत है। अन्य कुराहरू चाहिँ सरले उहाँले चाहिँ परिचय कति दिन सक्नुहुन्छ सरले दिनुहुन्छ र मैले ढिला नगरिकन दुर्गा सरलाई चाहिँ मैले आजको सेसनलाई चाहिँ हस्तान्तरण गरेँ है साथीहरू। ल
नमस्कार साथीहरू, म प्रशिक्षक तपाईहरुको सहजीकरणको लागि तपाईहरुको भौतिक कक्षामा अथवा के अरे फिजिकल के अरे अनलाइन कक्षामा उपस्थित हुन्छु। मेरो नाम दुर्गा गिरी हो, म लेखा अधिकृतको रूपमा कार्यरत छु र आज तपाईहरुको भर्खर मात्र विज्ञापन खोलिसकेको छ। त्यसैले तपाईहरु भर्खर अब जति साथीहरू पढाइ सुरु गरिसक्नु भएको थिएन उहाँ साथीहरूले चाहिँ कसरी पढाइ हुने होला भन्ने सन्दर्भमा जिज्ञासा पनि लागिरहेको होला। यति धेरै सङ्ख्यामा विज्ञापन खुलिसकेपछि तपाईहरुको कौतूहलता पनि मेटिएको छ, विज्ञापनको सङ्ख्या राम्रै छ। तसर्थ अब तपाईहरुले कहाँनिरबाट फर्म भर्ने, कसरी पढ्ने भन्ने सन्दर्भमा त यो टेबल तपाईहरुले बिहानदेखि नै पढिराख्नु भएको छ, जानिराख्नु भएको छ। त्यसैले यो विषयमा म त्यति धेरै बोलिनँ र यो विषयको बारेमा, यी विषयको बारेमा तपाईहरु जानकार नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। र थोरै हामी नायब सुब्बाको सिलेबस हेरौँ र त्यसपछि मैले खास गरी तपाईहरुलाई लेखा र लेखा परीक्षणसँग सम्बन्धित हैन लेखाका विषयहरूमा सहजीकरण गर्ने जमर्को गर्नेछु। म आफै पनि लेखा अधिकृत भएको भएर तपाईहरु लेखासँग सम्बन्धित विषयवस्तुहरूमा मैले अलि बढी सहजीकरण गर्नेछु भनेर म तपाईहरुलाई जानकारी गराउँछु। र अहिलेको लागि म थोरै तपाईहरुलाई सिलेबस देखाउँछु। र तपाईहरुले नायब सुब्बाको सिलेबस हेर्नुभयो भने हैन, नायब सुब्बाको सिलेबस हेर्नुभयो भने तपाईहरुको जीके र आइक्यूको सम्बन्धमा त तपाईहरुले सिलेबस थाहा पनि छ, जानकारी पाइ पनि सक्नुभएको छ। र अहिलेको लागि तपाईहरुले नासु र के अरे नासुको दोस्रो पत्रको सिलेबस हेर्नुहुन्छ भने यो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनभित्र हैन, समसामयिक अध्ययन र सार्वजनिक व्यवस्थापनभित्र के छ त? खण्ड एमा 35वटा हैन, के अरे 35 अङ्क छ जम्मा जम्मी। जम्मा जम्मी कति छ त? 5वटा 5 नम्बरको प्रश्नबाट 25 अङ्क र एउटा 10 नम्बरको प्रश्नबाट 10 अङ्क गरेर जम्मा जम्मी पहिलो खण्डबाट 35 अङ्क तपाईहरुलाई सोध्ने गर्छ। र यो शीर्षकमा तपाईहरुको सिलेबस हेर्नुहुन्छ भने हाम्रो तपाईहरुले जीकेमै पढिराखेको पहिलो 1.1 मा के छ त? जीकेमै पढिराखेको भौगोलिक अवस्था, किसिम, विशेषताहरू, धरातलीय स्वरूपको सम्बन्धमा तपाईहरुले हेर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो दोस्रोमा छ राजनीतिक भूगोल सम्बन्धी विषय। राजनीतिक भूगोलमा तपाईहरुले सङ्घीयताको विषय सँगसँगै नेपाललाई सङ्घीयतामा लैजानुका कारणहरू अथवा 7 प्रदेशमा विभाजन गरिनुका कारणहरू सम्बन्धी विषयहरू चाहिँ यसबाट अलि बढी महत्त्व हुन्छ, यसलाई तपाईहरुले हेर्नुपर्ने हुन्छ। र त्यसपछि तेस्रोमा के छ त? हावापानी र जल सम्पदाको विषय छ हैन। हावापानी र जल सम्पदाको विषय, यसमा पनि तपाईहरुले हावापानीका प्रकारहरू जीकेमा पढिसक्नु भएको छ र जल सम्पदाको स्थिति हैन, नेपालमा जल सम्पदा कति छ, जलविद्युत कति उत्पादन भएको छ, नदी नालाहरू कति छन् र यसको यो जल सम्पदाले कुल राष्ट्र उत्पादन र नेपालको विकास प्रक्रियामा समग्रमा कसरी योगदान गरिरहेको छ, के महत्त्व छ त जल सम्पदाको भनेर यसबाट प्रश्न आउने गर्छ यो पहिलो खण्डबाट। ओके, त्यसपछि तपाईहरुको तेस्रो खण्डमा हेर्नुहुन्छ भने चौथोमा 1.4 मा तपाईहरुलाई वन सम्पदाको विषय छ हैन। 1.4 मा वन सम्पदाको विषय छ। यसमा खास गरी वनको महत्त्व के छ, वनको अहिले नेपालमा अवस्था के छ, त्यसपछि त्यसको वनका विनाशका कारणहरू र यसका समाधानका उपायहरू रहेर यो हाम्रो सिलेबस रहेको छ। यो सिलेबस त तपाईहरु लगभग जानकार नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसपछि हाम्रो फेरि धर्म, संस्कृति, जात जाति, भाषा भाषीसँग सम्बन्धित तपाईहरुले जीकेमा पढेका कुराहरू पनि अनि थोरै प्लस गरेर लेख्नुपर्ने किसिमको यो सिलेबस छ। त्यसपछि आर्थिक विकासका पक्षहरू छन्। यसमा तपाईहरुले कृषि, उद्योग, व्यापार, पर्यटन, भौतिक पूर्वाधार लगायतका कुराहरूलाई चाहिँ तपाईहरुले यसमा हेर्नुपर्छ। र यसमा चाहिँ तपाईहरुले खास गरी भौतिक के अरे कुल आर्थिक विकासमा नेपालको अर्थतन्त्रमा यी आर्थिक विकासका पक्षहरूले कसरी योगदान गरिरहेका छन् र यिनीहरूमा के कस्ता समस्या र समाधानका उपायहरू हामीले हेर्न सकिन्छ, त्यस्ता समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषय चाहिँ तपाईहरुको परीक्षामा अलि बढी सोध्ने गरेको पाइन्छ। सोही हिसाबले यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो अर्को 1.7 मा आर्थिक विकासका संवाहक भनेर सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र जुन अर्थतन्त्रका तीनवटा खम्बाहरू हुन्, यी खम्बाहरूले आर्थिक विकासमा कसरी भूमिका खेल्छन्, समग्र विकासमा कसरी भूमिका खेल्छन् भन्ने विषयमा चाहिँ हामी यो विषयमा हेर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो यसपछि हामीले आवधिक योजनाको सम्बन्धमा हेर्छौँ। योजनाबद्ध विकासक्रम सँगसँगै अहिलेको चालु आवधिक योजना, चालु आवधिक योजनाबाट के कस्ता रणनीतिहरू छन्, ऐतिहासिक रूपमा कसरी विकास भयो भन्ने विषयहरू चाहिँ यो योजनाबद्ध विकासक्रमको शीर्षकबाट तपाईहरूले हेर्नुपर्छ। र त्यसै अनुसार हाम्रा प्रशिक्षकहरूले पनि तपाईहरूलाई सहजीकरण गर्दै जानुहुन्छ हैन। त्यसपछि हाम्रो अर्कोमा छ जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई सम्बन्धी विषय हैन। जनसङ्ख्या वृद्धि दर कति हुने, कति छ र यसलाई चाहिँ प्रतिस्थापन तहमा लाने हो कि अथवा यसलाई चाहिँ विकास र वातावरणसँग कसरी जोड्ने हो, सहरलाई कसरी व्यवस्थित बनाउने हो, यी विषयमा यसका जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराईका समस्याहरू, यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसका समाधानका उपायहरू पनि हेरेर हामीले यो विषयहरू डिल गर्नेछौँ। र त्यसपछि हाम्रो अर्को विषय छ वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तनका असरहरू र सँगसँगै अन्तिममा दिगो विकास शीर्षक छ। र यो यसमा पनि हामी थोरै अलि डिटेलमा यी विषयहरूको महत्त्व, यसका नकारात्मक पक्षहरू अथवा यसका समस्याहरू, यसबाट समाधानका उपायहरूमा केन्द्रित रहेर हैन, परीक्षामुखी दृष्टिकोणबाट केन्द्रित रहेर हेर्न सकिन्छ। र अन्तिममा चाहिँ अन्तिमतिर यो खण्ड ए को अन्तिमतिर ज्वलन्त विषयहरू खास गरी गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट र सूचना प्रविधि हैन, विद्युतीय शासनसँग सम्बन्धित रहेका विषयहरू चाहिँ तपाईहरूले यसमा हेर्नुपर्ने हुन्छ। र यसका विषयहरूमा पनि तपाईहरूको यो गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध र खाद्य सुरक्षा र खाद्य सम्प्रभुताका विषयहरू सँगसँगै जोडेर हामीले हेर्नुपर्ने हुन्छ। र राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक विषयहरू पनि यो सिलेबसमा अर्थात् खण्ड एमा, सेक्सन एमा राखिएको छ। र यो खण्ड एमा सेक्सन ए भित्र जम्मा जम्मी तपाईहरूको 35 अङ्क हैन, 35 अङ्क, 5वटा छोटा प्रश्नहरू र एउटा चाहिँ लामो प्रश्न आउँछ। र अहिले हामीले एउटा केही प्रश्नहरू डेमोको रूपमा पनि तपाईहरूलाई हामीले सल्भ गरेर देखाउनेछौँ। र यसमा चाहिँ तपाईहरूको एउटा मात्रै प्रश्न 10 नम्बरको आउने र अरू बाँकी सबै प्रश्न 5 नम्बरको आउने हो खण्ड ए अर्थात् सेक्सन एमा हैन। अब फेरि हामी थोरै सेक्सन बी तर्फ लागौँ। सेक्सन बीमा हेर्नुहुन्छ भने संवैधानिक व्यवस्था र सरकार सम्बन्धी विषयवस्तुहरू सेक्सन बीमा राखिएको छ नायब सुब्बाको दोस्रो पत्र अन्तर्गत। यसमा पनि जम्मा जम्मी 35 अङ्क नै हो। अघिल्लो सेक्सन एमा जस्तै 5वटा छोटा प्रश्नहरू जसको अङ्कभार 5 र 5 5 25 गरेर 5वटा छोटा प्रश्नहरू र एउटा लामो प्रश्न जसको अङ्कभार 10 गरेर 35 अङ्क छ यसमा पनि। यसमा खास गरी तपाईहरुको सिलेबसमा अलिकति सजिला विषयहरू, संविधानमा भएका विषयहरू अलिकति पढिहाल्यो भने नम्बर तान्ने खालको च्याप्टर अथवा नम्बर तान्ने खालको खण्ड चाहिँ यसमा रहेको छ। यसभित्र तपाईहरुले नेपालको संविधानका मूलभूत विषयहरूलाई हैन अथवा विशेषताहरू तपाईहरुले सबैभन्दा बढी पढ्नुपर्ने र सबैभन्दा बढी पटक सोधेको कुरा यसमा छ। त्यस्तै गरेर मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू पनि संविधानमै छन्। यो भाग 3 भयो। यो भाग 4 मा यी खालका विषयहरू राखिएको छ। त्यसपछि राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यिनीहरूका कार्यहरू, यिनीहरूको अन्तर सम्बन्ध, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनका विषयहरू तपाईहरुले यहाँबाट पढ्नुपर्ने हुन्छ हैन। र त्यसपछि हामीले नेपालमा सङ्घीयताको सँगै केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन तहका सरकारका क्षेत्राधिकारका विषयहरू, तिनीहरूले गर्ने कामहरूको सन्दर्भमा फेरि हाम्रो 2.1 मा तपाईहरुको सिलेबसमा राखिदिएको छ। त्यसपछि 2.2 मा नागरिकहरूको दायित्व र कर्तव्य, नागरिक समाज, नागरिक चेतना र शिक्षा भनेर राखेको छ। यसबाट पनि केही धेरै जसो एउटा न एउटा प्रश्न सोधिराखेको छ र सँगसँगै बल्ल त्यसपछि मात्रै कानुनमा प्रवेश गर्छ हैन। त्यसपछि बल्ल कानुनमा, संविधानपछि र कानुनमा पनि तपाईहरुले कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू र नजिर हैन भनेर शीर्षक राखिदिएको छ। सबै स्रोतहरूलाई यसलाई हामीले थोरै डिस्क्राइब गरेर हेर्छौँ। सँगसँगै कानुनी राज्यको अवधारणा, यसको महत्त्व, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व तपाईहरुको सिलेबसमा रहेका विषयवस्तुका रूपमा हेर्न सकिन्छ। यति विषयहरू चाहिँ तपाईहरुको खण्ड खमा छन् हैन। त्यसपछि लोकतन्त्र र मानव अधिकारको विषय, लोकतान्त्रिक मूल्य मान्यताहरू हैन, मानव अधिकारका पुस्ताहरू, मानव अधिकारको संरक्षणका लागि विश्वव्यापी रूपमा स्थापित सङ्घ सङ्गठनहरूको विषयमा हामीले मानव अधिकारको विषयमा हेर्छौँ भने सूचनाको हक सम्बन्धी ऐन 2064, यसमा भएका के अरे सूचनाको हक सम्बन्धी संवैधानिक व्यवस्था मौलिक हकमा भएको र पारदर्शिताका विषयहरू पनि तपाईँहरूको सिलेबसमा राखिएको छ। र यो सूचनाको हक हेर्दा पनि हामीले सूचनाको हक भनेको के हो, सरकारी कार्यालयमा सूचना कसरी माग गर्न सकिन्छ, सूचना दिने दायित्व को कसको हो भन्ने विषयहरू चाहिँ यसमा हेर्न सक्छौँ भने र अन्तिमतिर फेरि हाम्रो विद्युतीय शासन हैन, जसमा चाहिँ सूचना प्रविधि यन्त्र उपकरणहरूको उपयोग गरेर गरिने किसिमको शासनलाई यसमा राखिएको छ भने तत्पश्चात सुशासन, सदाचार, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्थाहरू तपाईहरूको सिलेबसमा राखिएको छ। यसको अर्थ यति खण्ड खमा 35 नम्बरको लागि खण्ड खमा जम्मा जम्मी 10वटा युनिटहरू बनाएर तपाईहरूको सिलेबसमा राखेको देखिन्छ। र यसपछि खण्ड गमा हेर्नुहुन्छ भने, खण्ड गमा हेर्नुहुन्छ भने खण्ड गमा हेर्नुहुन्छ भने तपाईहरूलाई सार्वजनिक सेवाको सञ्चालन र व्यवस्थापन भनेर यसमा पनि 30 अङ्क हैन, यसमा जम्मा जम्मी 30 अङ्क, 35 दुना 70 भयो दुईवटा खण्डमा र बाँकी रहेको 30 अङ्क चाहिँ यसमा रहेको छ। यसमा तपाईहरूले हेर्नुहुन्छ भने चारवटा प्रश्नहरू, 5 अङ्कका चारवटा प्रश्नहरू 20 अङ्क र एउटा प्रश्न 10 अङ्कको गरेर जम्मा जम्मी 30 अङ्क चाहिँ यो युनिटबाट सोध्न सक्ने गरी तपाईहरूको सिलेबस डिजाइन गरेको छ। र यसको सिलेबस अनुसार हेर्नुपर्ने विषय भनेको पहिलो विषय चाहिँ कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय हो। अर्थात् कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापनको अवधारणा के हो, कार्यालयको महत्त्व के छ, कार्यालयहरू किन स्थापित भएका हुन्, यसका प्रकारहरू के छन् भन्ने कुराहरू चाहिँ तपाईहरूले यो कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व शीर्षकमा हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अर्को चाहिँ अभिलेख व्यवस्थापन, परिचय, उद्देश्य, आवश्यकता र महत्त्व भनेर 3.1.2 मा राखिएको छ। तपाईहरूले समग्रमा कार्यालयमा भएको अभिलेख हैन, कार्यालयमा सिर्जना भएको, कार्यालयमा प्राप्त हुन आएको अभिलेखहरूको कसरी राखिएको छ, त्यसको किन सिर्जना गरिन्छ, किन प्रमाणको रूपमा यसलाई उपयोग गर्न सकिन्छ, यसको के आवश्यकता र महत्त्व छ भन्ने हिसाबले यो युनिट राखिएको छ। र सँगसँगै कम्युनिकेसन हैन, कार्यालयमा सञ्चारको महत्त्व, यसको प्रकार, यसका माध्यमहरू भन्ने शीर्षक पनि तपाईहरुको राखिएको छ। One way communication, two way communication हैन, सँगसँगै यसबाट सरकारी निकायबाट, निजी क्षेत्रबाट अनि विद्युतीय सञ्चार माध्यमहरूको प्रयोग गरेर कसरी सञ्चार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यसमा हेर्न सकिन्छ। र अन्तिममा तपाईहरुलाई फेरि यामायासको हैन, यो 3.1 मा यामायास अर्थात् व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम राखिएको छ, जसले धेरैवटा निकायहरूमा रहेको सूचनाहरूलाई एकै ठाउँमा केन्द्रीकृत गराएर उपलब्ध गराउन सक्ने व्यवस्था चाहिँ यसले गर्दछ। यसलाई पनि हामीले फेरि डिल गर्दै जानेछौँ हैन। र अर्को चाहिँ हाम्रो 3.2 मा लेखा प्रणाली र राजस्व प्रशासन सम्बन्धी विषय राखिएको छ। र यसमा भएका विषयहरू, यी लेखा सम्बन्धी विषयहरूमा चाहिँ म आफै पनि तपाईहरुलाई सहजीकरण गर्नेछु। मुख्य गरेर लेखासँग सम्बन्धित विषयहरूमा तपाईहरुको सहजीकरणको लागि उपस्थित हुनेछु। यसमा हामीले सरकारी लेखा प्रणाली हेर्छौँ र लेखा परीक्षण सम्बन्धी विषयहरू पनि हेर्छौँ हैन। सरकारी लेखा प्रणालीभित्र लेखा भनेको के हो, सरकारी लेखा के हो, यसका उद्देश्यहरू के हुन्, यसका महत्त्व के छन्, अनि यसको प्रकार के छ र लेखाका सिद्धान्तहरू के छन्, नेपालमा के कस्ता सिद्धान्तहरूको अवलम्बन गरिएको छ र लेखामानहरू के छन् भन्ने विषयमा सरकारी लेखा प्रणालीको सन्दर्भमा हेर्छौँ भने लेखा परीक्षणसम्म पुग्दाखेरि फेरि हामीले के गर्छौँ त आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, महालेखा परीक्षकले कसरी लेखा परीक्षण गर्ने हो, ती विषयहरू फेरि हामीले लेखा परीक्षण शीर्षकबाट हेर्छौँ। त्यसमा पनि उद्देश्य, महत्त्व, सिद्धान्तहरू त यसमा पनि आइ नै हाल्ने भयो हैन। र त्यसपछि हामीले के गर्छौँ त सरकारको आर्थिक कार्यप्रणाली हेर्छौँ र यो आर्थिक कार्यप्रणालीभित्र सङ्घीय आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली, स्थानीय तहको आर्थिक कार्यप्रणाली र यससँग सम्बन्धित भएका विषयवस्तुहरू, संविधानमा गरिएको व्यवस्थाहरू र फेरि कुन अरू कानुनहरूले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले, नियमावलीले हैन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले गरेका व्यवस्थाहरूलाई समेत हामीले यसमा हेर्नुपर्ने हुन्छ। र तत्पश्चात हाम्रो के छ त जिन्सी श्रेष्ठ प्रणाली, कुनै सार्वजनिक निकायमा भएको खरिद, सार्वजनिक निकायबाट वस्तु तथा माल सामानहरूको मर्मत सम्भार गर्ने कुरा, लिलामीका विषयहरू, धरौटीका विषयहरू हामीले यो जिन्सीमा र फेरि धरौटीमा फेरि कुनै काम टुङ्गो नलागे बापत हैन, नलाग्दै राखिएको रकमको सन्दर्भमा कसरी धरौटी राख्ने, कसरी धरौटी प्राप्त गर्ने, कसरी धरौटी रकम जफत हुने र यसमा सदर स्याहार सम्बन्धी के कस्ता व्यवस्थाहरू छन् भनेर फेरि हामी धरौटी श्रेष्ठमा हेर्छौँ। र राजस्व श्रेष्ठमा पनि राज्यले कसरी आम्दानी गर्छ, यसको कसरी लेखा राखिन्छ, के कस्ता प्रणालीहरू छन्, आरएमआईएसले कसरी काम गरेको छ भन्ने सन्दर्भमा फेरि हामीले यो जिन्सी, राजस्व र श्रेष्ठा र धरौटी श्रेष्ठबाट हेर्छौँ हैन। त्यस्तै गरेर राजस्व प्रशासनभित्र करका विषयहरू, आयकर, भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर सम्बन्धी सबै त्यसका ऐनहरू सहित हैन, ऐनहरू सहित यसको डिटेलमा हेरेर तपाईहरुको कक्षा हुन्छ र तपाईहरुले सोही अनुसार यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। र सँगसँगै सरकारी बजेट सम्बन्धी हैन, नेपालको बजेट प्रणाली सम्बन्धी विषयवस्तु हेर्छौँ र यसमा कसरी नेपालमा बजेटको निर्माण गरिएको हुन्छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा बजेट सम्बन्धी के कस्ता व्यवस्थाहरू गरिएको छ भन्ने विषय फेरि हामीले यो शीर्षकमा हेर्नुपर्ने हुन्छ है। र यसको अन्त्यतिर फेरि 3.3 मा के राखिएको छ त निजामती सेवा सम्बन्धी शीर्षक राखिएको छ हैन। निजामती सेवा र सार्वजनिक सेवा प्रवाहका विषयहरू यसमा राखिएको छ। र यसमा खास गरी निजामती सेवाका विषयहरूमा हेर्दाखेरि निजामती सेवाको गठन कसरी हुन्छ, पदपूर्ति कसरी हुन्छ, त्यस्तै गरेर यसका प्रक्रियाहरू के हुन्, सेवा सुविधा के छ, निजामती कर्मचारीका आचरणहरू के छन्, गलत काम क्रियाकलाप भयो भने के कस्तो सजाय पाउन सकिन्छ, क्यारियर पाथ कस्तो छ, वृत्ति विकासका अवस्थाहरू के छन् भनेर यो निजामती सेवा ऐन 2049 र नियमावली 2050 को दफा वाइज के कस्ता व्यवस्था छन् भनेर यसमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जति साथीहरू नायब सुब्बाको तयारी गरेर बसिरहनु भएको छ उहाँहरूको लागि सँगसँगै निजामती सेवामा कसरी जनशक्तिको योजना गरिएको छ, कसरी जनशक्तिको विकास गर्न, तिनीहरूको क्षमता विकास गर्न काम गरिन्छ र समग्रमा यसको व्यवस्थापनको लागि के कस्ता अभ्यासहरू गरिएको छ भनेर फेरि यो शीर्षकमा हेर्नुपर्ने हुन्छ। र सँगसँगै प्रदेश र स्थानीय सेवा हैन, तपाईहरुले संविधानको धारा 285 हेर्नुभएको छ, त्यहाँनिर सङ्घीय सरकारी सेवा, प्रादेशिक सरकारी सेवा, स्थानीय सरकारी सेवा गठन गर्न सक्ने व्यवस्था छ। त्यस्तै गरेर यो प्रदेश सेवाले के कस्ता विषयहरू हेर्ने, स्थानीय सेवाले के कस्ता विषयवस्तुहरू हेर्ने भनेर यसमा यी विषयहरू चाहिँ निजामती सेवाको टपिकभित्र तपाईहरुले हेर्नुपर्ने हुन्छ, जो साथीहरू नायब सुब्बाको तयारी गर्नुभएको छ हैन। र अन्तिममा 3.4 मा आएर फेरि यसले के गर्छ त भन्दा साथीहरू, सार्वजनिक सेवा भनेको के हो, सार्वजनिक सेवा प्रवाहको सुरुवात कसरी भयो र यसको अर्थ र महत्त्व के छ, सार्वजनिक सेवा प्रवाह गर्ने तरिकाहरू के हुन्, माध्यमहरू के हुन् र सार्वजनिक सेवामा सेवा प्रदायकको भूमिका कस्तो छ, सेवाग्राहीका अधिकारहरू के हुन् भन्ने विषयलाई फेरि हामीले यो खण्डमा हेरेर यो जम्मा जम्मी यति विषयहरूबाट तीन खण्डबाट तीन तरिकाबाट मुख्य रूपमा एउटा समसामयिक के अरे सामाजिक विषयहरू, दोस्रोमा संवैधानिक विषयहरू र अन्तिममा फेरि सार्वजनिक सेवासँग सम्बन्धित विषयहरू रहेर तीन खण्डमा 100 नम्बरको डिल चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो पहिलो के अरे न्याय सुब्बाको दोस्रो पत्र अन्तर्गत हामीले यति विषयहरू चाहिँ हेर्छौँ र यसमा मैले तपाईँहरूसँग म चाहिँ खास गरी यो लेखासँग सम्बन्धित विषयहरूमा तपाईँहरूको सहजीकरणको लागि उपस्थित हुनेछु। मैले चाहिँ यो खास गरी 3.2 का विषयहरू, 3.2 का विषयहरू मात्रै तपाईँहरूसँग सहजीकरण गर्नेछु र अरू विषयहरूमा फेरि अरू सम्बन्धित एक्सपर्ट सर म्यामहरू आएर तपाईँहरूलाई सहजीकरण गर्नुहुने छ। ल अरू पनि हेरौँ। तेस्रो हुन्छ, अरू तेस्रो पत्रका सम्बन्धित विषयगत सिलेबसहरू तपाईँहरूले सम्बन्धित खण्डमा गएर हेर्नुहोला। र आजको लागि भने म तपाईँहरूको लागि यो सरकारी लेखा प्रणाली सम्बन्धी विषयहरू होइन, सरकारी लेखा प्रणाली सम्बन्धी विषयहरूमा थोरै केही एउटा नमुना प्रश्नहरू बनाएर हामीले कसरी समाधान गर्छौँ त भनेर तपाईँहरूलाई केही कुरा भन्छु र त्यसको केही समाधान गरेर एउटा नमुना प्रश्नको समाधान गरेर तपाईँहरूलाई देखाउँछु। अरू विषयहरू छ, अब तेस्रो पत्रका विषयहरू तपाईँहरूले आफै पनि सिलेबसमा हेर्न सक्नुहुन्छ। अब सिलेबसलाई नै धेरै पढेर बस्ने कुरा पनि भएन साथीहरू होइन। त्यसैले अब मैले के गरेँ त यो स्क्रिनलाई मिनिमाइज गरेर ल अब मैले यसमा तपाईँहरूलाई एउटा नमुना प्रश्न बनाइदिन्छु र त्यो नमुना प्रश्न चाहिँ तपाईँहरूलाई समाधान गरेर देखाउँछु है त साथीहरू। माथि सर्छ होइन। सरकारी लेखा प्रणाली हाम्रो शीर्षक भएको भएर सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ, सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ, के बुझिन्छ हैन? सरकारी लेखा प्रणालीका उद्देश्यहरू लेख्नुहोस् हैन, उद्देश्यहरू लेख्नुहोस्। ल यो प्रश्न चाहिँ हामीले अहिलेको लागि डिल गर्ने प्रयत्न गर्छौँ हैन। अहिलेको लागि, आजको लागि मात्रै हामीले यो प्रश्नलाई सम्बोधन गर्ने कोसिस गर्छौँ। तपाईँहरूले सरकारी लेखा प्रणालीभित्र त धेरै विषयहरू पढ्नुपर्ने छ हैन। लेखा भनेको के हो, सरकारी लेखा भनेको के हो, यसका विशेषताहरू के छन्, यसको उद्देश्य के छ, यसको महत्त्व के छ, यसका सिद्धान्तहरू के हुन्, नगद र प्रभावी लेखा प्रणालीमा के फरक छ भन्ने विषयहरू मुख्य रूपमा यसमा तपाईँहरूले हेर्ने हो सरकारी लेखा प्रणालीको सन्दर्भमा। र मैले त्यसैभित्रबाट छिरेर यो सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ भनेर सरकारी लेखा प्रणालीको परिचय र त्यसपछि यसका उद्देश्यहरू, सरकारी लेखा प्रणालीका उद्देश्यहरू के हुन् त भनेर मैले तपाईँहरूलाई एउटा नमुना प्रश्नको रूपमा यहाँनिर राखिदिएको छु। र तपाईँहरूले लेख्न मन छ, केही साथीहरूले सार्न चाहनुहुन्छ भने तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। र फेरि पछि हाम्रो रेगुलर कक्षामा त फेरि यी कुराहरूलाई क्रमशः सम्बोधन हुँदै गइ नै हाल्नेछ होइन, सम्बोधन हुँदै गइ नै हाल्नेछ। अहिलेको लागि तपाईँहरूलाई नमुनाको रूपमा के हो साथीहरू, पहिला लेखा भनेको के हो त हैन? हामीले अब त्यहाँ सरकारी लेखा भनेको कारणले गर्दा अहिले हामीले यहाँनिर लेख्दाखेरि सरकारी लेखा मात्रै लेख्छौँ, तर हामीले पहिला बुझ्दाखेरि के बुझ्ने हो त भन्दाखेरि लेखा भनेको के हो त? लेखा भनेको कुनै आर्थिक कारोबारको होइन, आर्थिक कारोबारको पहिचान हुने गरी राखिएको लेखा अथवा किताब, अभिलेख, पुस्तक, पुस्तिकाहरूलाई हामीले के मान्छौँ त? लेखा मान्छौँ हैन। आर्थिक कारोबारको पहिचान हुने गरी राखिएको अभिलेख, खाता, किताब आदिलाई हामीले लेखा मान्छौँ हैन। र सँगसँगै हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले के भनेको छ त भन्दाखेरि कुनै आर्थिक कारोबारको पहिचान झल्किने गरी राखिएको अभिलेख, किताब, खातालाई चाहिँ हामीले लेखा सम्झनुपर्छ र सँगसँगै प्रारम्भिक प्रविष्टिको आधारमा तयार पारिएको गोस्वारा भाउचर र यस सँगसँगै गरिने प्रतिवेदन र कुनै यन्त्र उपकरणमा राखिएको विद्युतीय अभिलेखलाई हामीले लेखा भन्छौँ भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले बोलेको देखिन्छ। तसर्थ हामीले के बुझ्नु पर्यो त? लेखा भनेको के रहेछ त? आर्थिक कारोबारको पहिचान हुने गरी हैन राखिएको अभिलेख, खाता किताब रहेछ र त्यसबाट हामीले बनाइने गोस्वारा भाउचर, त्यसको आधारमा हुने प्रतिवेदन र कुनै विद्युतीय यन्त्र उपकरणमा राखिएको अभिलेख समेतलाई हामीले लेखा सम्झिनुपर्छ भनेर चाहिँ लेखाको परिचय हामीले बुझ्नु पर्यो। पहिला हाम्रो कन्सेप्ट त क्लियर हुनु पर्यो नि साथीहरू, लेखा भनेको के हो होइन? त्यसको अर्थ लेखा के रहेछ? एउटा खाता रहेछ, एउटा अभिलेख रहेछ, एउटा किताब रहेछ, त्यसका आधारमा बन्ने गोस्वारा भाउचर रहेछ, प्रतिवेदन रहेछ र कुनै यन्त्र उपकरणमा राखिएको, पेन ड्राइभमा राखिएको, कार्यालयको वेबसाइटमा राखिएको विवरणहरू पनि के रहेछन् त? लेखा नै रहेछन्। अथवा कुनै सूचना प्रविधियुक्त प्रणालीमा राखिएको विवरण पनि के रहेछ त? लेखा रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब हामी फेरि यहाँनिर सरकारी लेखा भनेको छ हाम्रो प्रश्नले त। सरकारी लेखा भनिसकेपछि हामी केमा जानु पर्यो त? सार्वजनिक निकायबाट, सरकारी कार्यालयहरूबाट हैन, सरकारी कार्यालयहरूले आफ्नो आर्थिक कारोबारको पहिचान गर्ने हैन, त्यस्तो आर्थिक कारोबारको वर्गीकरण गर्ने, त्यो आम्दानी सम्बन्धी लेखा हो कि विनियोजन सम्बन्धी लेखा हो कि खर्च सम्बन्धी लेखा हो कि धरौटी सम्बन्धी लेखा हो, त्यसको वर्गीकरण गर्ने, त्यसपछि त्यसमा भएका प्रमाण कागजातहरू, संलग्न कागजातहरूको विश्लेषण गर्ने, अर्थात् त्यसमा के कसरी खर्च गरिएको छ, लागत अनुमान तयार गरिएको छ कि छैन, तोकिएका पदाधिकारीको स्वीकृति छ कि छैन भन्ने विषयमा त्यस्तो कारोबारको विश्लेषण गर्ने र त्यसरी विश्लेषण गरिसकेपछि ल तपाईहरुको सहजताको लागि मैले यहाँनिर व्हाइट बोर्डमै लेख्ने कोसिस गरेको छु। सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ? यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यसका उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर हामीले यो प्रश्न बनायौँ हैन। र सँगसँगै मैले तपाईहरुलाई भर्खर के भने त, भर्खरै मैले तपाईहरुलाई सरकारी निकायहरूले आर्थिक कारोबारको पहिचान गर्ने, त्यसको वर्गीकरण गर्ने, विश्लेषण गर्ने र त्यसको प्रतिवेदन गर्ने सम्मको कार्यलाई सरकारी लेखा प्रणाली भन्यो। त्यसर्थ हामीले परिचयमा त्यही लेख्नु पर्यो हैन। सार्वजनिक निकायले आर्थिक कारोबारको पहिचान गर्ने, आर्थिक कारोबारको पहिचान, वर्गीकरण, विश्लेषण, प्रतिवेदन गर्ने कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली भनिन्छ। यो के भयो त? पहिलो हाम्रो सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ त भन्ने शीर्षकलाई हामीले दुई लाइनमा सरकारी लेखा प्रणाली भने त यो हो नि भनेर हामीले डिफाइन गरिदियौँ होइन। त्यसपछि नेपालको सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली नगदमा आधारित, नगदमा आधारित, नगदमा आधारित लेखा प्रणाली, लेखा प्रणाली हो, हैन? नेपालको सरकारी लेखा प्रणाली के रहेछ त? नगदमा आधारित लेखा प्रणाली रहेछ, हैन? र त्यस्तै गरेर यसलाई चाहिँ हामीले सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली, लेखा प्रणाली दोहोरो लेखामा आधारित रहेको छ। दोहोरो लेखामा, दोहोरो लेखामा, दोहोरो लेखामा, दोहोरो लेखामा आधारित रहेको छ। यहाँसम्म बुझ्नुहुन्छ हैन साथीहरू? यहाँसम्म पहिला हामीले के भन्यौँ त? सार्वजनिक निकायमा आर्थिक कारोबारको पहिचान, वर्गीकरण, विश्लेषण र प्रतिवेदन गर्ने कार्यलाई हामीले के भन्यौँ? सरकारी लेखा प्रणाली भन्यौँ। र त्यसपछि अहिले हामीले के भन्यौँ त? नेपाल सरकारको लेखा प्रणाली चाहिँ नगदमा आधारित लेखा प्रणाली हो। अर्थात् कारोबार हुँदाका बखत, आम्दानी हुँदाका बखत अथवा भुक्तानी हुँदाका बखत त्यस्तो सोही अवस्थामा राखिने लेखा प्रणालीलाई हामीले के मान्छौँ? नगदमा आधारित लेखा प्रणाली मान्छौँ। र त्यस्तो खालको लेखा प्रणाली नेपाल सरकारले अवलम्बन गरेको छ भनेर बुझ्नु पर्यो, हैन? र सँगसँगै अहिलेको हाम्रो लेखा प्रणाली, यो सरकारी लेखा प्रणाली के छ त? दोहोरो लेखामा आधारित छ। अर्थात् डेबिट पक्ष र क्रेडिट पक्ष देखिने गरी लेखा राखिन्छ। दोहोरो लेखा प्रणालीको अवलम्बन गरिएको छ। अब यो त 2018 सालको चैत्र 2 गतेदेखि नै यस्तो खालको लेखा प्रणाली अवलम्बन गरिएको भएर हामीले यसलाई दोहोरो लेखा प्रणालीमा आधारित छ भनेर थोरै डिफाइन गर्दै गयौँ, हैन? र त्यसपछि अझै पनि हाम्रो भन्नाले के बुझिन्छमा थोरै केही पोइन्टहरू लेख्नु पर्यो भने सरकारी लेखा प्रणाली अथवा यो लेखा प्रणाली, यो लेखा प्रणालीलाई, यो लेखा प्रणालीलाई व्यवस्थित गर्न, व्यवस्थित गर्न, व्यवस्थित गर्न महालेखा परीक्षकको कार्यालयबाट, महालेखा परीक्षकको, महालेखा परीक्षकको कार्यालयबाट, कार्यालयबाट लेखाका, लेखाका ढाँचाहरू तोकिएका छन्। लेखाका ढाँचाहरू, लेखाका ढाँचाहरू तोकिएका, लेखाका ढाँचाहरू तोकिएका छन्, हैन? लेखाका ढाँचाहरू तोकिएका छन्। अर्थात् लेखालाई कसरी राख्ने, मलेवा फारममा आधारित बनाएर, श्रेष्ठतामा आधारित बनाएर राख्नको लागि महालेखा परीक्षकको कार्यालयबाट लेखाका ढाँचाहरू तोक्ने व्यवस्था छ। तपाईँहरूले संविधानको धारा 241 मा हेर्नुभयो भने महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारमा तेस्रो पोइन्टतिर गइसकेपछि के भनेको छ? महालेखा परीक्षकले लेखाका ढाँचाहरू तोक्न सक्ने भनेर भनेको छ। त्यही व्यवस्थालाई हामीले यहाँनिर के भन्यौँ त? सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्ने हिसाबले यसलाई बुझ्न सकिन्छ, हैन? त्यस्तै गरेर सरकारी लेखा, सरकारी लेखा, सरकारी लेखा, सरकारी लेखा ऐन नियम, ऐन नियम, निर्देशिका, निर्देशिका, कार्यविधि, कार्यविधि आदिबाट, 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 आदिबाट निर्देशित छ भनेर भन्न सकियो, हैन? यो केबाट निर्देशित रहेछ त? ऐन नियमबाट, ऐन नियमबाट गाइडेड छ। अर्थात् आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077, हैन? र सँगसँगै लेखा परीक्षण ऐन भयो। त्यस्तै गरेर नेपाल सरकारको लेखा निर्देशिका 2073, एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074, यस्ता खालका लेखाका निर्देशिकाहरू, लेखाका कानुनहरूबाट यो सरकारी लेखा प्रणाली निर्देशित छ भनेर बुझ्नुपर्ने हुन्छ, हैन? र यसमा हाल सरकारी लेखामा, हाल सरकारी लेखामा सिग्यास हैन, सिग्यास, टिएसए, एलएमबिआइएस हैन, त्यस्तै गरेर एसएलएमबिआइएस सूत्र जस्ता प्रणालीहरू कार्यान्वयनमा रहेका छन् हैन, रहेका छन्। यसरी चाहिँ तपाईहरुले सरकारी लेखाको सामान्य परिचय, सरकारी लेखाको कुराहरूलाई यसरी तपाईहरुले एउटा चाहिँ यो ब्याकग्राउन्डको रूपमा एउटा भनिन्छ भनेको के हो र अरू तीन चारवटा पोइन्टहरूमा 2 नम्बरको लागि जम्मा यति कुराहरू लेख्नुभयो भने तपाईहरुको लेखेको कुरा लगभग लगभग 2 नम्बरलाई पुग्ने गरी हुन्छ हैन। र यसपछि बल्ल हामी के गर्छौँ त यसका उद्देश्यहरूमा हैन, सरकारी लेखा प्रणालीका उद्देश्यहरू निम्न अनुसार छन् भनेर त्यसपछि बल्ल जाने हैन। सरकारी लेखा प्रणालीका उद्देश्यहरू निम्नानुसार छन् भनेर त्यसपछि बुलेट वाइज फेरि लेख्न सक्नुहुन्छ हैन। त्यसपछि बल्ल बुलेट वाइज 1 नम्बरमा सरकार र सरकारी कार्यालयहरूको सरकार र सरकारी कार्यालयहरूको आय व्ययलाई व्यवस्थित बनाउनु हैन, व्यवस्थित बनाउनु। के सरकार र सरकारी कार्यालयहरूको आय र व्यय, सरकारले जति पनि आफ्नो आम्दानी गर्छ, राजस्वको रूपमा सरकारले स्वीकार गर्छ त्यस्तो किसिमको आम्दानी र सँगसँगै खर्च हैन, सरकारले गर्ने विविध खर्चहरू हैन, विनियोजनमा भएका खर्चहरू, धरौटी सम्बन्धी खर्चहरू र सँगसँगै यसका लेखा प्रणाली श्रेष्ठताहरूलाई पनि यसले के गर्छ त व्यवस्थित बनाउँछ भनेर 1 नम्बरमा बुझ्नुपर्ने भयो। दोस्रो पोइन्टमा हेर्नुहुन्छ भने तपाईहरुले श्रेष्ठतामा आधारित भएर आर्थिक कारोबारको अभिलेख राख्नु हैन, अभिलेख राख्नु नै यसको मुख्य उद्देश्य हो हैन। अभिलेख राख्नु के हो त यसको उद्देश्यको विषय भयो हैन दोस्रो नम्बरमा। तेस्रो पोइन्टको रूपमा सरकारी लेखा प्रणालीलाई सरकारी लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय लेखामानसँग आबद्ध गर्दै अथवा अनुसरण गर्दै स्ल्यास अनुसरण गर्दै आबद्ध अथवा अनुसरण हैन, आबद्ध अथवा अनुसरण गर्दै लैजानु हैन, अनुसरण गर्दै लैजानु हैन। त्यसै गरेर चौथो पोइन्टमा सञ्चित कोषको प्रभावकारी परिचालन गर्नु हैन, परिचालन परिचालन गर्नु। यो पनि के हो त? सरकारी लेखा प्रणालीको उद्देश्य हो, हैन? त्यस्तै गरेर वित्तीय प्रतिवेदनका आधारमा, वित्तीय प्रतिवेदनका आधारमा देखिरहनु भएको छ हैन साथीहरू? वित्तीय प्रतिवेदनका आधारमा, वित्तीय प्रतिवेदनका आधारमा, वित्तीय प्रतिवेदनका आधारमा आय व्ययको यथासमयमा अर्थात् रियल टाइममा, हैन, रियल टाइम आर्थिक प्रतिवेदनका आधारमा आय व्ययको यथासमयमा विवरण प्राप्त गर्नु, हैन, विवरण प्राप्त गर्नु, विवरण प्राप्त गर्नु। त्यस्तै गरेर छैटौं पोइन्टको रूपमा लेखा र लेखा व्यवसायलाई, लेखा र लेखा व्यवसायलाई, लेखा व्यवसायलाई, लेखा व्यवसायलाई सरल, सहज र भरपर्दो बनाउँदै लैजानु, बनाउँदै सरल, सहज र भरपर्दो बनाउँदै लैजानु, हैन? त्यस्तै गरेर अर्को पोइन्टको रूपमा हेर्नुहुन्छ भने लेखा प्रणालीमा विद्युतीय प्रणालीहरूको प्रयोग गरी सुधार ल्याउनु, हैन, सुधार ल्याउनु, सुधार ल्याउनु। यो पनि के हुन्छ? अर्को एउटा उद्देश्यको रूपमा हुन सक्छ। सर, विद्युत प्राधिकरणको लेखापालको कक्षा हुन्छ कि नै भन्नुभएको छ, पेजमा म्यासेज गर्नु होला त्यो विषयमा। त्यस्तै गरेर तपाईँहरूले हेर्नुहुन्छ भने सरकारी लेखाका उद्देश्यहरूको रूपमा, सरकारी लेखाका उद्देश्यको रूपमा अरू विषय हेर्नुहुन्छ भने लेखा परीक्षणलाई आधार प्रदान गर्नु, हैन, आधार प्रदान गर्नु। किन भन्दाखेरि लेखाले नै लेखाका श्रेष्ठताहरू बनाउने, श्रेष्ठताहरू राख्ने भएको भएर त्यसलाई आधार प्रदान गर्ने भयो, हैन। 9 नम्बरमा सार्वजनिक खरिदमा उपयुक्त राय उपलब्ध गराउनु, उपयुक्त राय उपलब्ध गराउनु, हैन। त्यस्तै गरेर अरू पोइन्टको रूपमा बढाउँदै जाने हो भने सार्वजनिक सम्पत्तिको सदुपयोग, सार्वजनिक सम्पत्तिको सदुपयोग, संरक्षण र मर्मत सम्भारमा सहयोग पुर्याउनु, सहयोग पुर्याउनु, मर्मत सम्भारमा सहयोग पुर्याउनु, हैन। त्यस्तै गरेर हेर्नुहुन्छ भने दोहोरो लेखालाई आत्मसात गरी, दोहोरो लेखालाई आत्मसात गरी कारोबार सन्तुलन कारोबार सन्तुलन मिलाउनु, हैन। त्यसै गरेर 12औं नम्बरमा बजेटको सीमा नाग्न नदिनु, सीमा नाग्न नदिनु, हैन, बजेटको सीमा नाग्न नदिनु। अझै यस्तै गरेर तपाईहरुले थप्दै जान सक्नुहुन्छ, हैन। सरकारी लेखा प्रणालीको उद्देश्यको सम्बन्धमा त यस्तै गरेर प्रत्येक पोइन्टहरू तपाईहरुले थप्दै जान सक्नुहुन्छ। 15-20वटै पोइन्टहरू बनाउन सकिन्छ। र हाम्रो अहिले ठ्याक्कै 3 नम्बरको भएको भएर अब तपाईहरुले कक्षामा धेरै पढ्न सक्नुहुन्छ। यसबाट केही प्रश्नहरू छुटे भने पनि मिलाएर लेख्न सक्नुहुन्छ भनेर मैले अलि धेरैवटा पोइन्टहरू राखिदिएको छु। यी पोइन्टहरूको महत्त्वपूर्ण विषयहरूलाई, सुरु सुरुका विषयहरूलाई चाहिँ तपाईहरुले नछुटाइकन पढ्नुपर्ने हुन्छ, हैन। अब निष्कर्षमा लेखिदिएँ, 12वटा मात्रै पोइन्ट लेखिदिएँ साथीहरू मैले अहिले। लेख्न त अझै धेरै सकिन्छ, तथापि मैले यहाँनिर यो 5 नम्बरको प्रश्नको रूपमा राखेको भएर अब सिधै निष्कर्षमा लागेँ है त। निष्कर्षमा आर्थिक कारोबारको पहिचान गरी अभिलेख राख्ने, प्रतिवेदन गर्ने तथा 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 लेखा प्रणालीलाई कानुनी आधारमा सञ्चालन गर्न सरकारी लेखा प्रणालीको गर्नु। आर्थिक कारोबारको पहिचान गरी अभिलेख राख्ने, प्रतिवेदन गर्ने तथा लेखा प्रणाली कानुनी आधारमा सञ्चालन गर्नु सरकारी लेखा प्रणालीको उद्देश्य हो भनेर 5 नम्बरको प्रश्न भएको भएर धेरै लामो उद्देश्य चाहिँ नलेख्ने, हैन, उद्देश्य हो भनेर यसरी चाहिँ हामीले प्रत्येक प्रश्नहरूको डिल गर्दै जान्छौँ, हैन। यसरी प्रत्येक प्रश्नको डिल गर्दै जान्छौँ। र तपाईहरुले यसमा हेर्नुहुन्छ भने, हैन, यसमा हेर्नुहुन्छ भने हाम्रो प्रश्न के थियो? ल अब तपाईहरुको स्क्रिनमा पुरै देखियो होइन त? स्क्रिनमा पनि पुरै देखियो होइन? क्लियर देखिएको छ? देखिएको छ होइन साथीहरू? ल यसरी हामीले तपाईहरुको कक्षालाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। हाम्रो प्रश्न के थियो? सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसका उद्देश्यहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो। हामीले पहिला के गर्यौँ? दुई लाइनमा यहाँनिरबाट यहाँसम्म, हैन, यहाँदेखि यहाँसम्म पहिलो पोइन्टमा यो सरकारी लेखा प्रणाली के हो त भनेर बुझ्ने कोसिस गर्यौँ, हैन। पहिलो पोइन्टमा सरकारी लेखा प्रणाली भनेको के हो भन्ने कुरा बुझ्ने कोसिस गर्यौँ। यसले भन्नाले के बुझिन्छ भनेको भएर यति विषयहरूलाई पनि सरकारी लेखा प्रणालीले समेट्दछ भनेर भन्न सकिन्छ। सँगसँगै यसमा तपाईहरुले सरकारी लेखा प्रणालीका प्रकारहरूलाई पनि यहाँनिर राखिदिन सक्नुहुन्छ। यहाँ मैले थोरै लेखिदिएको छु, हैन, 2 नम्बरमा मात्रै सोधेको भएर। नगदमा आधारित लेखा प्रणाली छ, दोहोरो लेखामा आधारित छ, महालेखा परीक्षकले तोकेका ढाँचामा आधारित रहेर लेखा राखिन्छ। त्यस्तै गरेर सरकारी आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन सँगसँगै यसका कार्यविधिहरू यसका निर्देशिकामा आधारित रहेर सरकारी लेखा व्यवस्थित भएको छ। र यस्ता सिग्यास, टिएसए, एलएमबिएस, एसएलएमबिएस सूत्र जस्ता प्रणालीद्वारा लेखा प्रणालीलाई व्यवस्थित गरिएको छ भनेर छोटोमा सरकारी लेखा प्रणालीले भनेको छु। सँगसँगै तपाईँहरूले यसमा लेखाका प्रकारहरू होइन, विनियोजन लेखा, धरौटी लेखा, जिन्सी लेखा, आयोजना लेखा, निर्माण लेखा होइन लगायतका लेखामा वर्गीकरण गरिएको छ भनेर पनि भन्न सक्नुहुन्छ। लेखाका प्रकारहरूलाई पनि राख्न सक्नुहुन्छ। यदि 5-7 नम्बरको प्रश्नमा आयो भने त फेरि हामीले अलि यसलाई अलि धेरै बनाएर लेख्ने कोसिस गर्नु पर्छ होइन। र त्यसपछि हाम्रो प्रश्नले उद्देश्य सोधेको भएर हामी सिधै उद्देश्यमा जान्छौँ होइन, धेरै बिचमा केही कुरा लेखिरहनु पर्दैन 5 नम्बरको प्रश्नलाई। त्यसपछि हामी के गर्यौँ, प्रश्नले सोधे अनुसार हामी सिधै उद्देश्यमा निम्नानुसार उद्देश्य छन् भनेर प्रवेश गर्यौँ। र यसका उद्देश्यहरूमा हामीले के लेख्यौँ त, सरकार र सरकारी कार्यालयहरूको रूपमा सरकार र सरकारी कार्यालयहरूलाई आर्थिक कारोबारको होइन, आर्थिक कारोबारको सरकार र सरकारी कार्यालयको आय र व्ययलाई होइन, आम्दानीको कुरा र खर्चको कुरालाई पनि व्यवस्थित गर्नु नै यसको के हो त, मुख्य उद्देश्य हो होइन। सँगसँगै यस्तो श्रेष्ठमा आधारित भएर आर्थिक कारोबारको अभिलेख राख्ने कार्य के हो त, यसको अर्को उद्देश्य हो। किन भन्दाखेरि सरकारी लेखाको मुख्य काम भनेको के हो त, अभिलेख राख्ने नै हो। चाहे त्यो पेनड्राइभमा राखिएको, वेबसाइटमा राखिएको होस् वा श्रेष्ठमा होस् वा प्रिन्ट गरेर कागजमा राखिएको होस्, यसरी राखिएको अभिलेखलाई तयार गर्नु के हो त, यसको उद्देश्य हो। सँगसँगै सरकारी लेखा प्रणालीको क्षेत्रमा विश्वमा अभ्यास गरिएका नयाँ लेखामानहरू, सार्वजनिक लेखामानहरूलाई अनुसरण गर्दै लैजानु पनि के हो त, यसको उद्देश्य हो। अथवा सरकारी लेखामान बोर्डबाट, नेपाल सरकारको लेखामान बोर्डबाट सिफारिस गरिएका लेखा सम्बन्धी विषयहरूलाई फलोअप गर्दै लाने, तिनीहरूलाई कार्यान्वयन गर्दै जानु पनि के हो त, यसको उद्देश्य हो भनेर भन्न सकिन्छ होइन। त्यस्तै गरेर सञ्चित कोषको प्रभावकारी परिचालन गर्नु, चाहे त्यो सङ्घीय सञ्चित होस्, प्रदेश सञ्चित कोष होस् वा अथवा स्थानीय सञ्चित कोष होस्, यी तिनै प्रकृतिका सञ्चित कोषहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने, त्यसमा आम्दानी बाँध्नुपर्ने अवस्थामा आम्दानी बाँध्ने, खर्च गर्नुपर्ने अवस्थामा खर्च गर्ने क्रियाकलापहरूलाई फेरि हामीले के भन्छौँ, सञ्चित कोषको प्रभावकारी परिचालन गर्नु यसको उद्देश्य हो भनेर बुझ्नु पर्यो। र सँगसँगै आय र व्ययको विवरण यथा समयमा प्राप्त गर्ने, यथा समयमा लेखा सम्बन्धी विवरण के छ त, अहिलेको शोधानान्तर स्थिति कति छ, घाटाको अवस्था कति छ, भुक्तानीको अवस्था के छ, खर्च फाँडबारीले के देखाउँछ भन्ने कुराहरू चाहिँ हामीले यसबाट हेर्न सकिन्छ। र सँगसँगै लेखा र लेखा व्यवसायलाई सरल, सहज, भरपर्दो बनाउँदै लैजानु पनि के हो त, लेखा प्रणालीको, सरकारी लेखा प्रणालीको उद्देश्य हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अरू थप कुराहरू हेर्ने हो भने लेखा प्रणालीमा खास गरी विद्युतीय प्रणालीहरू, सफ्टवेयरमा आधारित प्रणालीहरू, कम्प्युटराइज प्रणालीहरूको अवलम्बन गरेर यसमा सुधार गर्दै लैजाने होइन, विद्युतीय लेखा प्रणाली अवलम्बन गरेर लेखा व्यवसायमा, सरकारी लेखा प्रणालीमा सुधार गर्दै लैजानु के हो त, यसको अर्को उद्देश्य हो। त्यस्तै गरेर लेखा र लेखा व्यवसायले त के गर्छन्, श्रेष्ठताहरू राख्छन्, अभिलेख राख्छन्, लागत अनुमान स्वीकृत भए नभएको, खर्चको सीमा नागे नागे ननागेको, कानुनी परिधि अथवा कानुनी पृष्ठभूमि के छ भन्ने सम्बन्धमा राय दिएर समेत के गर्छ त, यसले चाहिँ लेखा परीक्षणलाई आधारको रूपमा प्रदान गर्छ, लेखा परीक्षण गर्दा हेर्छ र विभिन्न खरिदका सन्दर्भमा, सार्वजनिक खरिदका सम्बन्धमा, सार्वजनिक मर्मत सम्भारका सम्बन्धमा, लिलामीको सन्दर्भमा, बोलपत्रको सम्बन्धमा यसले के गर्छ त, राय उपलब्ध गराउने, सिफारिस गर्ने, राय उपलब्ध गराउने काम पनि आर्थिक प्रशासन शाखाले गर्ने भएको भएर र लेखा प्रणाली, सरकारी लेखा प्रणालीले यो काम गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सँगसँगै सार्वजनिक सम्पत्तिको सदुपयोग, संरक्षण र मर्मत सम्भारमा पनि यसले सहयोग पुर्याउँछ। सदुपयोग गर्न भन्ने होइन, कार्यालयको आन्तरिक प्रशासन शाखासँग, आन्तरिक नियन्त्रण शाखासँग सँगसँगै मिल्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने काम पनि कसले गर्छ, आर्थिक प्रशासन शाखा अथवा सरकारी लेखा प्रणालीले गर्छ। र यस्तो कारोबारलाई चाहिँ, आर्थिक कारोबारलाई चाहिँ दोहोरो लेखामा आधारित बनाएर, नगदमा आधारित बनाएर कारोबारको डेबिट र क्रेडिट पक्षलाई हिसाब मिलाउने, सन्तुलनमा राख्ने, हिसाब मिलान गर्दै लैजाने, बजेटको सीमा नाग्न नदिने र सार्वजनिक स्रोत साधनको सही सदुपयोग गर्ने ढङ्गले यसले चाहिँ सरकारी लेखा प्रणालीले चाहिँ यस्तो काम गर्ने उद्देश्य रहन्छ भनेर सरकारी लेखा प्रणालीका उद्देश्यहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अन्त्यमा हाम्रो निष्कर्षले के भनेको छ, परिचय र उद्देश्यहरू भनेको भएर परिचय र उद्देश्यहरूलाई समेट्ने गरी यसमा हामीले निष्कर्ष राख्यौँ। 10 नम्बरमा भयो भने अलि धेरै लामो, अलि थोरै लामो लेख्नुपर्छ, 5 नम्बरमा यति लेख्यो भने इनफ हुन्छ। र हामीले यसमा के लेख्यौँ त, आर्थिक कारोबारको पहिचान गरेर अभिलेख गर्ने, प्रतिवेदन गर्ने तथा लेखा प्रणालीलाई कानुनी आधारमा सञ्चालन गर्न सरकारी लेखा प्रणालीको उद्देश्य हो। कानुनी आधार पनि यसले प्रदान गर्छ भनेर भन्यो होइन। कानुनी आधारमा यसलाई गर्ने, पहिचान पनि गर्नु पर्यो, अभिलेख पनि राख्नु पर्यो र प्रतिवेदन गर्ने काम पनि यसबाट हुन्छ भनेर सरकारी लेखा प्रणालीको परिचय र यसका उद्देश्यहरू यसरी चाहिँ हामीले डिल गर्न सकिन्छ होइन। कस्तो छ साथीहरू, तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ। हामी यति बेला फेसबुक लाइभमा पनि छौँ, फेसबुक लाइभबाट हेरिरहनु भएको छ, कति साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। यसरी हामीले कम्तीमा एउटा प्रश्नहरूलाई राखेर सँगसँगै डिल गर्दै जान पनि सकिन्छ होइन। ल, एउटा प्रश्नको समाधान गऱ्यौँ। के अर्को पनि प्रश्न गर्ने हो त? शिक्षा संकाय पढेकाहरूले कुन कुन सेवामा आवेदन दिन मिल्छ, जस्तै जनसङ्ख्या, नेपाली मूल विषय लिएकाहरूले भन्नुभएको छ। नायब सुब्बामा प्रशासनमा त पाइ नै हाल्नुभयो होइन, शिक्षा विषय ल्याउनु भएको छ र गणितमा 200 पूर्णाङ्क छ भने लेखामा पनि पाइहाल्नुहुन्छ होला होइन। र मुख्य रूपमा तपाईँहरूले पाउने प्रशासन नै हो भन्ने चाहिँ मलाई लाग्यो। ल, 2-3 मार्कको लागि कति लेख्ने राम्रो छ सर भन्नुभएको छ। ओके, 2-3 मार्क्सको लागि यो पोइन्टहरू चाहिँ अलि धेरै राखिदिएको छु मैले। तपाईँहरूको कन्टेन्टमा लेख्दाखेरि मैले अलि बढी नै लेखाउँछु, किन भन्दाखेरि कम लेखाएँ भने तपाईँहरूले थोरै पढेर झन् थोरै लेख्ने सम्भावना हुन्छ। मैले लेखाउँदाखेरि बुलेटहरू अलिक बढी लेखाउँछु र तपाईँहरूले अलिकति एक दुईवटा छोडेर पनि परीक्षामा लेख्न सक्ने अवस्था हुने गरी मैले तपाईँहरूको कक्षालाई सहजीकरण गर्ने प्रयत्न गर्नेछु भनेर यति विषय चाहिँ जानकारी गराएँ। ल, अर्को एउटा प्रश्न डिल गरौँ होइन, अझ एउटासम्म प्रश्न हामीले लगभग लगभग लेख्न सकिन्छ। छोटो प्रश्न लेखौँ। प्रश्न नम्बर 2, नेपालको सरकारी लेखा प्रणालीको विशेषताहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्। ल, यो प्रश्न तपाईहरुलाई 5 नम्बरमा सोध्यो भने 5 नम्बरमा लेख्न सक्ने गरी म तपाईहरुको यहाँनिर राखिदिन्छु हैन। ल, देखिरहनु भएको छ हैन, बोर्डमा रातो अक्षर भएको भएर अलिक कम देख्नु भयो क्यारे, रातोमा लेखिहालेछु, ठिक छ। उत्तर चाहिँ म कालोमा लेखिदिन्छु। अब नेपाल सरकारको लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर यो प्रश्न राखियो भने अब यसको समाधानको रूपमा हामीले के लेख्छौँ त हैन? यसको समाधानको रूपमा एक लाइनमा लेखा प्रणाली भनेर लेख्छौँ हैन। एक लाइनमा सार्वजनिक निकायले आर्थिक कारोबारको पहिचान, वर्गीकरण, विश्लेषण, प्रतिवेदन गर्ने सम्मका समग्र क्रियाकलापहरूलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी लेखा प्रणाली भनिन्छ भनेर के गर्यौँ त? एक लाइनमा सरकारी लेखा प्रणालीको हामीले परिचय दियौँ हैन। त्यसपछि के लेख्ने त? यसका विशेषताहरू निम्नानुसार छन् हैन, निम्नानुसार छन् भनेर सिधै हामी फेरि पोइन्ट वाइज बुलेटमा जाने हैन, निम्नानुसार छन् भनेर लेख्न सकिन्छ। त्यसपछि के गर्ने त? बुलेटमा जाने, बुलेटमा जाने। हाम्रो पहिलो व्यवस्था के हो? पहिलो हाम्रो विशेषता भनेको नेपालको सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली लेखा प्रणाली नेपालको सरकारी लेखा प्रणाली नगदमा आधारित लेखा प्रणाली हो। नगदमा आधारित लेखा प्रणाली हो, हैन? यसको अर्थ नेपाल सरकारको लेखा प्रणाली के रहेछ त? नगदमा आधारित लेखा प्रणाली रहेछ, हैन? नगदमा आधारित लेखा प्रणाली रहेको छ भनेर बुझ्न सकियो, हैन? यो लेखा दोहोरो लेखाको सिद्धान्तमा आधारित रहेको छ, हैन? दोहोरो लेखाको सिद्धान्तमा आधारित रहेको छ। आर्थिक कार्यविधि सम्बन्धी, आर्थिक प्रशासन सम्बन्धी, आर्थिक प्रशासन सम्बन्धी ऐन, नियम, कार्यविधि, निर्देशिका आदिलाई अवलम्बन गरिएको छ, हैन? अवलम्बन गरिएको छ। त्यस्तै गरेर अर्को सरकारी लेखालाई विनियोजन, जिन्सी, धरौटी, आयोजना, निर्माण, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरको लेखाको रूपमा वर्गीकरण गर्न सकिन्छ। वर्गीकरण गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो के हुने भयो त? सरकारी लेखालाई विनियोजन, जिन्सी, धरौटी, आयोजना, निर्माण, कार्य सञ्चालन स्तर, केन्द्रीय स्तर गरी वर्गीकरण गर्न सकिन्छ, हैन? त्यस्तै गरेर महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राखिनु पर्दछ, लेखा राखिनु पर्दछ, हैन? त्यस्तै गरेर सरकारी लेखालाई सरल, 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 भरपर्दो, एकरूपतामा आधारित बनाउने, एकरूपतामा आधारित बनाउने प्रयत्न गरिएको छ, हैन? प्रयत्न गरिएको छ। त्यस्तै गरेर सिग्यास TSA, RMIS, LMBIS, SLMBIS, हैन, बीएस, पाम्स जस्ता प्रणालीहरू मार्फत सरकारी लेखालाई व्यवस्थित बनाउने प्रयत्न गरिएको छ। दुई ठाउँमा लेखियो हैन, केही छैन, प्रयत्न गरिएको छ, प्रयत्न गरिएको छ। त्यस्तै गरेर प्रत्येक आर्थिक वर्षको छुट्टा छुट्टै लेखा राखी, छुट्टा छुट्टै लेखा राखी हिसाब मिलान समेत गरिन्छ, हिसाब मिलान गरिन्छ, हैन, हिसाब मिलान गरिन्छ। त्यस्तै गरेर लेखा श्रेष्ठतामा आधारित रहेर आन्तरिक तथा अन्तिम लेखा परीक्षण गरिन्छ। सरकारी लेखालाई प्रोद्भावी लेखामा प्रोद्भावी लेखातर्फ उन्मुख गराउने उद्देश्य रहेको छ, उद्देश्य रहेको छ। कतिवटा पोइन्ट भयो? 1 2 3 4 5 6 7 8 9 10, हैन? 1 2 3 4 5 6 7 8 9 10, लगभग यति भयो भने तपाईहरुको लगभग पुग्छ, हैन? अरू थप कुराहरू लेख्नु पर्यो भने, यसमै तपाईहरुले सार्वजनिक खरिदलाई व्यवस्थित गर्न राय प्रदान गर्ने गरिन्छ, हैन? लेखा शाखाले के गर्छ त? राय प्रदान गर्छ। त्यो भएर यति विषयहरूलाई चाहिँ तपाईहरुले यसका विशेषताको रूपमा हेर्न सक्नुहुन्छ। र निष्कर्ष लेख्दाखेरि हाम्रो के थियो त? विशेषता थियो। त्यो भएर नेपालको सरकारी लेखा प्रणाली नगदमा आधारित र दोहोरो लेखा प्रणालीको दोहोरो लेखा प्रणालीको सिद्धान्तलाई आत्मसात के लेख्यो त? नेपालको सरकारी लेखा प्रणाली नगदमा आधारित र दोहोरो लेखा प्रणालीको सिद्धान्तलाई आत्मसात गर्ने गरी व्यवस्थित गरिएको छ। व्यवस्थित गरिएको छ। ल, यसरी चाहिँ तपाईहरुको प्रत्येक प्रश्नलाई लेख्ने फर्म्याट पनि, तपाईहरुलाई लेख्ने फर्म्याट पनि थोरै अब थाहा पाउनु भयो भन्ने मलाई लाग्छ। हामीले यसमा के गर्यौं त? सरकारी लेखा प्रणालीको विशेषता सोधेको थियो हैन। यो प्रश्नले सरकारी लेखा प्रणालीको विशेषता सोधेको थियो। यसरी हामीले के गरेका थियौं? सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर हामीले प्रश्न बनाएका थियौं हैन। त्यसैले हामीले के गर्यौं? सरकारी लेखा प्रणालीलाई एक सरकारी सार्वजनिक निकायले आर्थिक कारोबारको पहिचान, वर्गीकरण र विश्लेषण गर्ने र सोका आधारमा प्रतिवेदन गर्ने सम्मका क्रियाकलापहरूलाई सरकारी लेखा प्रणाली भनिन्छ भनेर भन्यौं हैन। र त्यसपछि यसका विशेषताहरू निम्नानुसार छन् भन्यौं। र पहिलो पोइन्टमा के भन्यौं त? नेपाल सरकारले अवलम्बन गरेको लेखा प्रणाली नगदमा आधारित लेखा प्रणाली हो हैन। नगद प्राप्ति हुँदाका बखत अथवा खर्च हुँदाका बखत त्यसलाई हामीले के गर्छौं त? लेखामा लेखा प्रणालीको रूपमा राख्छौं। र त्यसरी लेखा लाग्दाखेरि विभिन्न हरासकट्टी हुने खालको उधारो अथवा सम्पत्तिको चाहिँ व्यवस्था गर्दैनौँ, त्यसको लेखा राख्दैनौँ। यदि उधारो छ भने पनि रकम प्राप्त भयो भने मात्रै अथवा तिरेपछि मात्रै हामीले लेखा राख्ने गर्छौँ अथवा सरकारले यसरी लेखा राख्ने प्रणालीको स्थापित गरेको छ भनेर बुझ्नु पर्यो होइन। ल, आवाज आएको छ होइन? अहिले साउन्ड भनेर लेख्नु भएको छ गोमा रावलले, अहिले आएको होला भन्ने लाग्छ मलाई। र सँगसँगै हामीले दोस्रोमा के भन्यौँ त? नेपाल सरकारले अवलम्बन गरेको लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित लेखा प्रणाली हो भन्यौँ, जसमा चाहिँ के हो त? डेबिट पक्ष र क्रेडिट पक्ष, डेबिट पक्ष र क्रेडिट पक्ष सन्तुलित हुने गरी, दुवैको कारोबार बेहोरा देखिने गरी, दुवैको प्रभाव देखिने गरी लेखा राखिन्छ भनेर बुझ्नु पर्यो। यसमा के हुने भयो त? दोहोरो पक्ष, डेबिट पक्ष र क्रेडिट पक्ष पनि देखिने भयो होइन। डेबिट पक्ष र क्रेडिट पक्ष दोहोरो लेखा यसले सम्बोधन गर्ने भयो। यसमा के भयो? नगदमा आधारित लेखालाई सम्बोधन गरियो होइन। त्यसपछि हामीले के भन्यौँ त? आर्थिक प्रशासन सम्बन्धी ऐन नियम नीति निर्देशिकालाई अवलम्बन गरिएको छ भनेर भन्यौँ, जसको अर्थ यो ऐन भनेको के भयो त? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भयो होइन। आर्थिक सँगसँगै अरू पनि छन्, मुख्य रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 होइन, लगायतका होइन, यससँग सम्बन्धित लगायतका लेखा परीक्षण ऐन हुनसक्छ, सार्वजनिक खरिद ऐन हुनसक्छ, यस्ता किसिमका ऐनहरू र यससँग सम्बन्धित नियमावलीहरू, कार्यविधिहरू, नेपाल सरकारको लेखा निर्देशिका, एकीकृत आर्थिक सङ्केत र वर्गीकरण र व्याख्या, यस्ता ऐन नियमहरूमा आधारित रहेर, यस्ता नियमहरूमा आधारित रहेर हामीले के गर्छौँ त?
लेखा राख्छौँ। आर्थिक प्रशासनमा यसलाई यस्ता कानुनहरूको आधारमा लेखा राख्ने, लेखा व्यवसायलाई सञ्चालन गर्ने गरिएको छ भनेर यही नियमको कुरा चाहिँ यहाँनिर राखिदियौँ होइन। त्यसपछि हामी यसको प्रकारमा गयौँ होइन। त्यसपछि हामी लेखाको प्रकारमा गयौँ, जहाँनिर हामीले विनियोजन लेखा, जिन्सी लेखा, धरौटी लेखा, आयोजना लेखा, निर्माण लेखा, केन्द्रीय स्तरको लेखा र कार्य सञ्चालन स्तरको लेखा आधारमा यसलाई वर्गीकरण गरिएको छ भनेर भन्यो होइन। हामीले प्रकारहरू मात्रै सोध्यौँ भने फेरि यसलाई डिस्क्राइब गर्छौँ। यदि परीक्षामा तपाईँहरूलाई सरकारी लेखा प्रणालीका प्रकारहरू लेख्नुहोस् भनेर सोधेको भए फेरि हामीले यसरी लेखेर हुन्थ्यो त, यसलाई हामीले व्याख्या गर्थ्यौँ। विनियोजन लेखालाई चाहिँ हामीले के भन्थ्यौँ? वार्षिक रूपमा स्वीकृत कार्यक्रम अन्तर्गत विनियोजित बजेटबाट निकासा गर्ने, त्यसलाई खर्च गर्ने आदि र त्यससँग सम्बन्धित कुराहरूको पहिचान गर्ने, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, प्रतिवेदन गर्ने समग्र क्रियाकलापलाई हामीले विनियोजन लेखा भनिन्छ भनेर सम्बोधन गर्थ्यौँ। जिन्सीमा सार्वजनिक खरिदसँग जोडिएका जिन्सी माल सामानहरूको खरिद के अरे जिन्सी माल सामानहरूको खरिद आवश्यकता पहिचानदेखि समग्रमा अन्तिममा भुक्तानीसम्मका समग्र क्रियाकलापहरूलाई व्यवस्थित गर्न राखिएको प्रणालीलाई हामीले के मान्थ्यौँ? जिन्सी श्रेष्ठताको रूपमा मान्थ्यौँ अथवा जिन्सी लेखाको रूपमा मान्थ्यौँ। र धरौटी भनेको फेरि कुनै काम टुङ्गो नलागेसम्म अग्रिम रूपमा राजस्व बुझाउनु पर्यो भने होइन, अथवा अड्डा अदालतमा पैसा धरौटीको रूपमा राख्नु पर्यो भने, अथवा कुनै कानुनले त्यस्तो शर्त राख्यो भने, अथवा बोलपत्र टेन्डर लिलामीमा भाग लिनु पर्यो भने धरौटी राखिनुपर्छ भनेर त्यस सम्बन्धी विषयहरूलाई धरौटी श्रेष्ठतामा राख्थ्यौँ होइन। र सँगसँगै फेरि आयोजना, कुनै विकासका आयोजनाहरूमा त्यस्ता आयोजनाहरूको रनिङ बिलका आधारमा के कति भुक्तानी भयो, कति मोबिलाइजेसन पेश के गएको छ, कति पूर्वाधार कर काट्ने हो, कति निर्माण व्यवसाय कर काट्ने हो, ती सबै काटेर राखिने लेखालाई चाहिँ हामीले के मान्थ्यौँ त फेरि आयोजना लेखा मान्थ्यौँ। र सँगसँगै निर्माणका कुराहरूमा, सार्वजनिक निर्माणका कुराहरूमा पुलहरू, सडकहरू होइन, भवनहरू बनाउने सम्बन्धी लेखालाई फेरि हामीले निर्माणमा राख्थ्यौँ। र केन्द्रीय स्तर भनेको फेरि मन्त्रालयहरू, ठुला विभागहरू, आयोगहरू, संवैधानिक निकायहरूमा गरिने केन्द्रीय स्तरको र कार्य सञ्चालन भनेको अलि जिल्ला स्तरमा गरिने खालको लेखालाई हामीले कार्य सञ्चालन स्तरको लेखाका रूपमा बुझ्न सक्छौँ होइन। र यस्तो लेखा राख्दाखेरि महालेखा परीक्षकले तोकेको ढाँचामा राखिनुपर्छ भनेर एउटा पोइन्ट, एउटा विशेषताको रूपमा हामीले यसलाई राख्छौँ होइन। तपाईँहरूको धारा 241 मा पनि महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राख्नुपर्ने भनेर भनेको भएर यो पोइन्ट पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यस्तै गरेर सरकारी लेखा प्रणालीलाई सरल, भरपर्दो, एकरूपतामा आधारित बनाउने प्रयत्न गरिएको छ भन्छौँ होइन। किन भन्दाखेरि अहिले कम्प्युटराइज प्रणाली पनि छ, यसका महलहरू सरल बनाइएको छ, मलेपा फारमहरू सरल बनाइएको छ, त्यो भएको भएर यसलाई सरल भरपर्दो बनाइने भयो। र सँगसँगै हामीले अहिले त अनलाइनबाट यी प्रणालीहरूको प्रयोग गरेर, सिग्यासको प्रयोग गरेर, टिएसएको प्रयोग गरेर, आरएमआइएसको प्रयोग गरेर, एलएमबिआइएस, एसएलएमबिआइएस, पाम्स जस्ता प्रणाली होइन, खास गरी यो भुक्तानीसँग सम्बन्धित सिग्यासमा होइन, कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टम भन्छ। त्यसपछि ट्रेजरी सिङ्गल एकाउन्ट, एकल खाता कोष कोलेनिकामा हुने खाता भयो, यसले चाहिँ इएफटी अथवा चेक जारी गर्छ। त्यसपछि आरएमआइएस भयो, रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, जसले चाहिँ राजस्वको सम्बन्धी प्रणाली व्यवस्थापन गर्छ। यो एलएमबिआइएस भयो, line ministry budget information system, यसले चाहिँ बजेटको तर्जुमा गर्ने कामको लागि यो प्रणाली प्रयोग गरे हुन्छ। एसएलएमबिआइएस भनेको फेरि सब नेसनल प्रदेशहरूमा गरिने प्रणाली चाहिँ यो भयो। सँगसँगै पाम्स, जहाँनिर हामीले सार्वजनिक खरिद सम्बन्धी माग फारम खरिद आदेश दाखिला रिपोर्टदेखि अन्तिमसम्मका 18वटा श्रेष्ठमा आधारित रहेर तयार गरिएको प्रणाली फेरि पाम्स भनेर यी कुराहरूलाई सम्बोधन गर्छौँ। र विषयगत रूपमा, क्षेत्रगत रूपमा भएका टपिकमा फेरि हामीले छुट्टा छुट्टै टपिकमा हेर्छौँ। खास गरी हाम्रो खरिदारमा यी विषयहरूलाई अलिक डिटेलमा पढ्नुपर्ने छ भने नासुमा त्यति धेरै डिटेलमा राखेको छैन, तर तेस्रो पत्रमा चाहिँ राखेको छ होइन। दोस्रो पत्रमा यसलाई त्यति धेरै डिटेलमा राखेको चाहिँ देखिँदैन। त्यस्तै गरेर हेर्नुहुन्छ भने प्रत्येक आर्थिक वर्षको लागि छुट्टा छुट्टै हिसाब राख्ने र प्रत्येक आर्थिक वर्षमा हिसाब मिलान गर्दै जानु पनि के हो त सरकारी लेखाको विशेषता हो। र अहिले हामीले के गरेका छौँ त यो लेखा, यो सरकारी लेखाका यही लेखाका श्रेष्ठताहरूमा आधारित रहेर आन्तरिक तथा अन्तिम लेखा परीक्षण हुन्छ, यो पनि एउटा विशेषता हो। र सँगसँगै अहिले हामीले नगदमा आधारित लेखा प्रणालीबाट प्रभावी लेखा प्रणालीतर्फ उन्मुख भएका छौँ। वार्षिक प्रतिवेदन यसका आधारमा बनाउन सुरु गरिसकिएको छ र समग्रमा सार्वजनिक खरिदलाई व्यवस्थित बनाउने, पारदर्शी बनाउने, प्रतिस्पर्धी बनाउने काममा चाहिँ सरकारी लेखा प्रणालीले योगदान गर्छ भनेर भन्न सक्छौँ।
र त्यस्तै गरेर यसको निष्कर्ष लेख्दाखेरि हामीले के भन्यौँ त, मुख्य रूपमा नेपाल सरकारको लेखा प्रणाली भनेको नगदमा आधारित र दोहोरो लेखा प्रणाली हो, त्यही कुरालाई जोड्यौँ। र यसमा तपाईँहरूले अझ बढी डिटेलमा लेख्नु पर्यो भने नगदमा आधारित, दोहोरो लेखामा आधारित, ऐन कानुनमा आधारित विभिन्न सूचना प्रविधियुक्त प्रणालीहरूको स्थापना गरेर नेपाल सरकारको लेखा प्रणाली व्यवस्थित गरिएको छ भनेर तपाईँहरूले निष्कर्ष दिन सक्नुहुन्छ। ल, यसै गरेर हाम्रो कक्षाहरू अगाडि बढ्नेछन्। तपाईँहरू केही कमेन्टमा केही रिप्लाई गर्नुपर्ने छ तपाईँहरूको भने 1-2 मिनट म तपाईँहरूको कमेन्ट लिन्छु, त्यसपछि भने आजको लागि हामी यति गर्छौँ है। भर्ना सम्बन्धी लगायतका विविध विषयहरूमा भने तपाईँहरूले पढाइ सेवामै सम्पर्क गर्नुहोला। मैले सीमित विषयहरू मात्रै सहजीकरण गर्ने हो। यसका पढाइ सम्बन्धी, फी सम्बन्धी जे जस्ता विषयहरू छन् तपाईँहरूले पेजमा पढाइ सेवामा सम्पर्क गर्न सक्नुहुन्छ। ल, आजको लागि यति विषय गऱ्यौँ। जो जो साथीहरूले फेसबुक लाइभमा हेरेर आफ्नो ज्ञान बढाउने प्रयास गर्नुभयो तपाईँहरूलाई मैले सहजीकरण गर्ने प्रयास गरेँ। सबै साथीहरूलाई धन्यवाद दिँदै म दुर्गा गिरी पनि तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हेलो हेलो साथीहरू, गुड इभिनिङ। ल हाम्रो दुर्गा गिरी सरको तपाईँले क्लास लिइहाल्नुभयो है। ल साथीहरू, के छ क्लास कस्तो लाग्यो तपाईँलाई, के प्रतिक्रिया चाहिँ तपाईँले दिनुहोला है। अनि विशेष छुटका साथ चाहिँ तपाईँहरू जोइन हुँदै हुनुहुन्छ। अब त्यो फी स्ट्रक्चरको बारेमा पनि तपाईँहरूलाई चाहिँ अवगत भइ नै सकेका छ है। ल साथीहरूले भन्नुहोस् त के कस्तो लाग्यो तपाईँलाई सरको क्लास, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है। ल साथीहरू, सबैजना साथीहरूले चाहिँ भन्नुहोस् तपाईँलाई क्लास के कस्तो लाग्यो र आज जोइन गर्दै गर्दा स्पेसल डिस्काउन्टको साथमा चाहिँ तपाईँहरू जोइन हुँदै हुनुहुन्छ है। यो कुरा पनि साथीहरूलाई अवगत नै होला। र अहिले लगत्तै 7:30 बजीदेखि मेरो आइक्यूको ओरिएन्टेसन क्लास हुन्छ है। त्यो क्लास पनि तपाईँले जोइन गरेर है, अनि अझै के त के कस्तो क्लास हुन्छ सबै मजाले बुझेर क्लास जोइन गर्न पाउनुहुनेछ। ल अहिलेलाई चाहिँ म तपाईँहरूको पढाइ सेवाको पेजको कमेन्ट हेर्दैछु तत्काललाई चाहिँ। ल साथीहरूले भनिदिनुहोस् त तपाईँलाई कस्तो लाग्यो आज क्लास? कुरो एकैछिन मेरो मोबाइल सोधेर। ल एकदम राम्रो लाग्यो मनिषजीलाई है, अरू साथीहरूलाई। ल साथीहरू क्लास कस्तो लाग्यो ल साथीहरूले भन्ने है। र आज चाहिँ तपाईँहरूलाई ल तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो तपाईँले गरेका कमेन्ट्स हाम्रो सबै पेजका म हेर्नेछु है। ल साथीहरूले भन्नुहोस्, पढाइ यसरी नै हो कि स्लाइडमा हो भन्नुभएको छ। अब यस्तो छ, एकदमै जुन टपिकहरूमा एकदमै धेरै चाहिँ के गर्नुपर्ने हुन्छ, कन्टेन्टहरू दिनुपर्ने हुन्छ, ती कुराहरू अलिअलि स्लाइडबाट हुन्छन् है। अधिकतर कुराहरू तपाईँको बोर्डमा लेखाएर पनि हुन्छ है। ल एकदम राम्रो लाग्यो सर, पढाइ सेवाको सबै गुरुहरू कडा लाग्यो, राम्रो हुनुहुन्छ भनेर सुस्मिताजीले। ल अस्मितालाई पनि राम्रो लाग्यो, राकेश चौधरीलाई पनि राम्रो लाग्यो, यशोदा सापकोटालाई पनि राम्रो लाग्यो, सुरजलाई पनि राम्रो लाग्यो। ल अरू साथीहरू पाण्डे मोहनले बुलेट भन्नुभएको छ। ल त्यसो भए साथीहरू अब तपाईँको आज जुन नासुको सङ्घीय नासुको भारी सङ्ख्यामा विज्ञापन आएको छ, यसलाई लक्षित गर्दै पढाइ सेवामा जुन क्लास हुँदैछ यसमा विशेष अफर छ है साथीहरू। यो आज एक दिनको लागि मात्रै छ है यो अफर, त्यही भएर ध्यान दिएर सुन्नु होला।
अब जीके आइक्यू मात्रै लिन चाहनुहुन्छ नासुको भने 2000 2000 4000 फी रहेकोमा आज भर्ना गर्दा 2500 मात्रै फी हो। नासु अथवा खरिदारको, नासुको मात्रै अथवा खरिदारको मात्रै तीनवटै पत्रको फी 10,000 रहेकोमा आज 50% डिस्काउन्ट गरेर 5000 हो भने नासु र खरिदार दुवै हेर्नुहोस् त, नासु र खरिदार दुवैको तीनवटै पत्रको, नासुको पनि खरिदारको पनि होल कोर्स लिँदै गर्दा 8000 मात्रै फी रहेको छ है साथीहरू। ल तपाईँहरूलाई राम्रो लागेको छ, हाम्रो टिचर टिम एकदम तपाईँले चिन्ता मान्नै पर्दैन, एकदम बवाल टिचर टिम छ है, प्रशिक्षक टिम हाम्रो बवाल छ। अहिले पनि फेरि म तपाईँलाई प्रशिक्षक टिमलाई लिएर पनि फेरि पनि कुरा गर्नेछु। ल साथीहरूले चाहिँ अब भर्ना गर्नका लागि यो अफर आज एक दिनको लागि मात्रै हो है, हिजो पनि थिएन, भोलिदेखि पनि यो अफर हुनेवाला छैन। आज भ्याकेन्सी खुल्दै गर्दा साथीहरूलाई एउटा पढ्ने नयाँ जोस जाँगर ऊर्जा आओस् भन्नका लागि हामीले यो क्लास गरेको। त्यति हुँदै गर्दा साथीहरू सम्पर्क नम्बर म लेखिदिन्छु 9767487115, ठिक छ यो, अथवा 9767487116 अथवा 9867809369 अथवा 9842663434। ल यो जुन कुनै नम्बरमा तपाईँले कल अथवा वाट्सएप गरेर के गर्नुहोला साथीहरू, यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोला। अब एकदम विज्ञ प्रशिक्षक टिम हाम्रो अफिसरदेखि उपसचिवसम्मको सरहरूले के गर्नुहुन्छ त पढाउनुहुन्छ है। भोलिबाट क्लास सुरु हुन्छ है त, ठिक छ। ल पहिलोचोटि भएकोले राम्रै लाग्यो भन्नुभएको छ भोज कुमारीजीले, ल ठिक छ। ल तमरा राम्रो लाग्यो भन्नुभएको छ जयरामजीले। ल अरू साथीहरू, ल पक्कै पनि तपाईँको क्लास उत्कृष्ट हुन्छ है। पढाइ सेवामा बा कोर्स कम्प्लिट हुन्न कि भनेर टेन्सन मान्नु पर्दैन। एकचोटि जोइन भइसकेपछि तपाईँलाई हामी मजाले धमाकेदार तरिकाले पढाउँछौँ। हाम्रो शाखा अधिकृतदेखि उपसचिवसम्मका सरहरूले आफ्नो विज्ञताको खण्ड जस्तो खण्ड हेर्नुहुन्छ, जस्तो दुर्गा सर हाम्रो लेखा अधिकृत हुनुहुन्छ, उहाँले लेखाको पार्ट हेर्नुहुन्छ, त्यसै गरी कानुनको पार्ट चाहिँ हाम्रो गिरिराज सरले हेर्नुहुन्छ है। लगायत हरेक खण्डको एक्सपर्टहरू नै हामीले राखेका छौँ र नासुको तयारी गर्दै गर्दा पनि तपाईँहरूलाई हामीले शाखा अधिकृतदेखि उपसचिवसम्मकै सरहरूको क्लासको पनि व्यवस्था गरेका छौँ। र यो गोल्डेन अपर्च्युनिटी हो साथीहरू, यति फीमा चाहिँ जोइन गर्न पाउनु भनेको गोल्डेन अपर्च्युनिटी हो तपाईँहरूका लागि। त्यो भएको कारणले गर्दाखेरि भोलिको पासपोर्ट आइहाल्छ, चिन्तै नगर्नुहोस्। बिहान क्लास हुनुभन्दा आधी घन्टा अगाडि तपाईँको पासपोर्ट आउँछ, चिन्ता गर्नु पर्दैन है त। ल साथीहरू, आज तपाईँले यो ओरिएन्टेसनको रूपमा हेरिहाल्नुभयो। ल कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो क्लासमा जोइन गर्नलाई भने अब ढिला नगर्नु होला, किनभने एकदम न्यूनतम फी रहेको छ है। होल कोर्स जोइन गर्दा एकदमै न्यूनतम फी रहेको छ। एकदम उत्कृष्ट टिचर टिमको साथ चाहिँ तपाईँले अध्ययन गर्न पाउनुहुन्छ, त्यसको चिन्तै रहेन है। मजाले चाहिँ जोडिएर के गर्ने, पढ्ने, नजानेको कुराहरू सोध्ने, हामीलाई वाट्सएपमा क्वेसनहरू पठाउने, ती प्रश्नहरू हामी जीके आइक्यूको त फिडब्याक गरि नै हाल्छौँ, तपाईँहरूले त्यो चिन्ता मान्नै पर्दैन। क्लास पनि एकदम डिटेलमा पढाइ हुन्छ है, यसको तपाईँले कुनै पनि चिन्ता मान्नु पर्दैन है त। जति पनि प्रशिक्षक टिम हुनुहुन्छ पढाइ सेवा नेपालकै के हो त उत्कृष्ट प्रशिक्षकहरू मध्येका प्रशिक्षकहरूले तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। त्यो भएको कारणले गर्दा सम्पूर्ण साथीहरू यदि हाम्रो क्लासहरू राम्रो लागेको छ भने बिहान जीके आइक्यूको ओरिएन्टेसन भएको थियो, हेर्नु नै भयो होला। अहिले 7:30 बजेबाट फेरि आइक्यूको ओरिएन्टेसन हुन्छ, 8:30 बजेबाट जीकेको ओरिएन्टेसन हुन्छ, फेरि 9:30 बजेबाट जीकेको फिडब्याक हुन्छ। यो तरिकाले है निरन्तर मजाले तपाईँले पढ्ने, न्यूनतम पनि 3वटा क्लास तपाईँले पाइहाल्नुहुन्छ अहिले। र फर्स्ट पेपरको एक्जाम चाहिँ पास हुनलाई अब 45% अङ्क चाहिने भयो, 40ले पुग्थ्यो पहिला, अब 45 चाहियो। फर्स्ट पेपरको अङ्क गएर जोडिँदैन तपाईँको फाइनल रिजल्टमा, तर पनि फर्स्ट पेपर 40को सट्टा 45 ल्याउनु पर्ने भएको कारणले गर्दा फर्स्ट पेपर पास हुन अलिकति चुनौतीपूर्ण छ। त्यही भएर फर्स्ट पेपरको परीक्षासम्म विशेष गरी हाम्रो रिटर्न त हुन्छ नि, तर फर्स्ट पेपरलाई बढी जोड गरेर हामी पढाउँछौँ भने फर्स्ट पेपरको एक्जाम पछि रिटर्न पनि धमाकेदार तरिकाले तपाईँको पढाइ हुन्छ। हरेक दिन जीके आइक्यू फिडब्याक हुने तरिकाले हामी अगाडि बढ्छौँ है त। दुर्गा गिरी सर लगायत है हाम्रो टिममा चाहिँ गिरिराज न्यौपाने सर, त्यसै गरी योग्य ढकाल सर है, त्यसै गरी हाम्रो चाहिँ नवराज अधिकारी सर, त्यसै गरी सुमन अधिकारी सर है लगायतका सरहरूले प्रशिक्षण गर्नुहुन्छ। क्लास एकदम बवाल हुन्छ साथीहरू, यसको तपाईँहरूले चिन्ता मान्न पर्दैन है। ल साथीहरू, जोइन गर्न चाहनेहरूले ढिलो नगरिकन यी जुन कुनै नम्बरमा तपाईँहरू सम्पर्क गरेर आजै जोइन हुनुभयो भने यो फी आजका लागि मात्रै हो। भोलिदेखि तपाईँको हेर्नुहोस् त जीके आइक्यूको फी यहाँ छ, नासु अथवा खरिदारको होल पेपर लिनु पर्दाखेरि यहाँ छ है। तर यो आज विशेष डिस्काउन्ट भएका कारणले गर्दा साथीहरू विशेष तरिकाको क्लासमा तपाईँहरू जोडिनु होला। नासुको हकमा चाहिँ तपाईँको अहिले हाम्रो थर्ड पेपरमा चाहिँ प्रशासनको मात्रै क्लास हुन्छ है त। हामी यसरी बढ्छौँ। ल साथीहरू, 7:30 बजे हामी भेट्ने नै छौँ। ल thank you very much. मैले यति गरेँ साथीहरूलाई। अब 7:30 बजे मेरो आइक्यूको चाहिँ के त ओरिएन्टेसन र 8:30 बजे जीकेको ओरिएन्टेसनको साथमा हामी फेरि भेट्नेछौँ भन्दै साथीहरू अहिलेलाई बिदा भएँ। हवस् त, thank you.